हेलो एभ्रिवान, जेनजी लगायत सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूप्रति नमस्ते भन्न चाहन्छु। अस्ति सेप्टेम्बर 8 तारिक र 9 तारिकको दिन जेनजीहरूले आन्दोलन गरेको थियो भने उनीहरूको माग भनेको सरकारले सामाजिक सञ्जाल बन्द गरेको र देशमा भइरहेको भ्रष्टाचारहरू एकदम हटाउन पर्ने माग गर्दै गर्दाखेरि सरकारले चाहिँ गोली चलाएको हुनाले त्यहाँ जेनजी भाइ बहिनीहरूको मृत्यु भएको थियो र त्यसपछि 9 गते सरकार ढलेको थियो साथीहरू। र सरकार ढलिसकेपछि जेनजीहरूको चाहिँ एउटा लिडर नभएको हुनाले त्यहाँ मेन को हो र कुन मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरामा एकदम विवाद भइरहेको हुँदाखेरि जेनजीहरूको पक्ष विपक्ष, एउटाले त्यो गरे भन्छ, एउटाले अर्को लिडर भन्छ, अर्कोले अर्को लिडर भन्छ, त्यहाँ सहमति नजुटेको हुँदाखेरि अहिले नेपाल अस्तव्यस्त अवस्थामा छ भने अभिभावकविहीन अवस्थामा छ। यो भन्नाको मतलब चाहिँ जेनजीहरूले जितेर पनि नेपालले चाहिँ हारेको अवस्था आइसकेको छ साथीहरू। यसो भएको हुँदाखेरि अहिले राम्रो व्यक्ति चुन्न नसके तापनि अलिकति हुन्छ नि देशको लागि चाहिँ राम्रै गर्छ है भन्ने मान्छेलाई सम्म हामीले चुन्न नसकेको, छान्न नसकेको हुँदाखेरि अब कस्तो व्यक्तिलाई चुन्ने र अबको चाहिँ चुनावको कार्यकारी व्यवस्था कसरी बनाउने भन्ने कुरा चाहिँ जुन पत्रकार टङ्क दाहालले भन्नुभएको छ, उहाँको कुरा उहाँकै मुखबाट सुनौ। कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनु होला। यदि मन पर्छ भने भिडियोलाई सेयर गरिदिनु होला है त साथीहरू। ल अब चाहिँ हाम्रो पत्रकार दाजुले कसरी चाहिँ भन्नुभएको रहेछ र त्यो सही हो कि गलत हो तपाईँहरू नै मस्तले हेर्नु होला है त गाइस। ल ओके, हेर्नु होला त।
तोकेरै चुनाव हुनुपर्छ। जनताले कार्यकारीलाई नै प्रत्यक्ष रूपमा निर्वाचित गर्नुपर्छ। यसो गर्न सक्यो भने पार्टीमा नलागेका स्वतन्त्र मानिसहरू जो राम्रा छन्, जनताको मन जित्न सक्ने मानिसहरू छन्, भिजन भएका मानिसहरू छन्, उनीहरू पनि देशको कार्यकारी पदमा पुग्न सक्ने व्यवस्था गर्न सकिन्छ। दलको फेर नै समाउनु पर्ने व्यवस्थाको अन्त्य हुनेछ। त्यस पछाडि जनताले जसलाई चुन्छन्, जसले जितेर आउँछ उसले 5 वर्ष देशको शासन चलाउन पाउनुपर्छ। उसैले छानेका मन्त्रीहरू भएर आउँछन्, तिनलाई संसदले अनुमोदन गर्नुपर्छ। जनताले कार्यकारी भनेर नचुनेको मान्छे त्यो पदमा पुग्न नसक्ने व्यवस्था गर्नुपर्छ। यसले सरकारलाई स्थायित्व पनि दिन्छ र चुनिएका मानिसहरूले पनि केही डेलिभर गर्ने मौका पाउँछन्। तर त्यस्ता कार्यकारी पदमा बसेकाहरूले 2 कार्यकालभन्दा बढी फेरि फेरि त्यो पदमा पुग्न नपाउने व्यवस्था गर्नुपर्छ। चुनाव लड्न नपाउने व्यवस्था हुनुपर्छ 2 पटकभन्दा बढी। कार्यकारी भइसकेपछि शक्तिको मात लागेर निरङ्कुश पनि हुन सक्छ मान्छे। त्यसको लागि उसले गरेका नराम्रा कामहरू रोक्नको लागि चेक एन्ड ब्यालेन्सको व्यवस्था हुनुपर्छ। त्यो कसरी गर्ने म एकैछिनमा बताउने छु। यसो गर्न सक्यो भने 5-7 पटकसम्म नमरुन्जेलसम्म दोहोरी दोहोरी कार्यकारी हुने, कुर्सीमै अन्तिम सास छोड्ने काम बन्द हुनेछ। सांसद मन्त्री बन्न नपाउने। सांसदहरूलाई ल मेकर पनि भनिन्छ। उनीहरूको काम कानुन बनाउने मात्रै हो। कानुन बनाउन भनेर जनताले चुनेर पठाएकाहरू माथि पुगिसकेपछि मन्त्री र प्रधानमन्त्री हुने दौडमा लागेको कारणले गर्दाखेरि देश बिग्रिएको अहिले। सांसदले मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ। मन्त्री हुने हो भने सांसद पदबाट राजीनामा दिनुपर्छ। दुईटा मध्ये एउटा चुन्नुपर्छ। यसो गर्यो भने कानुन बनाउनेले कानुन मात्रै बनाउँछ र शासन चलाउनेले शासन मात्रै चलाउँछ। त्यसपछि सांसदहरूको किनबेच हुने कुर्सीको खेल सिद्धिन्छ। त्यसको लागि सांसदको संख्या पनि 100को हाराहारीमा राख्नुपर्छ। नेपाल जस्तो सानो देशको लागि भेडी गोठको आवश्यकता छैन। सांसद हुनको लागि निश्चित एजुकेसन, उमेर।